लाखौं लाख आभार हे ईश्वर, यो धरतीमा सफर दियौ। सायद जिन्दगी कहिल्यै बुझ्न सकिँदैन थियो होला, तिमीले यो अवसर दियौ। हामीले जीवन सायद कहिल्यै बुझ्न सक्दैन थियौँ होला यदि हामी जन्मिँदै नजन्मेको भए। यो प्रकृतिको निम्ति, यो अस्तित्वको निम्ति, र यदि हामी कोही आस्थावान छौँ, कोही आध्यात्मिक छौँ, कोही ईश्वरको अस्तित्व स्वीकार गर्दछौँ, भगवानको अस्तित्व मान्दछौँ भने यो प्रकृतिलाई, अस्तित्वलाई र ईश्वरलाई आभार प्रकट गर्नुपर्छ। किनभने हामीले यो जीवन जो प्राप्त गरेका छौँ, निकै नै दुर्लभ जीवन प्राप्त गरेका छौँ, दुर्लभ अवसर प्राप्त गरेका छौँ। यदि हामी यो संसारमा आइसकेका हुँदैनथ्यौँ भने, अवतरित भएका थिएनौँ भने, हामीले जन्मिएका थिएनौँ भने यो जीवनको महसुस हुने थिएन, यो जीवनको अनुभव हुने थिएन, जीवनको मिठास अथवा चाहिँ यहाँका आरोह अवरोह, सुख दुःख है, यी सबै कुराहरूलाई चाहिँ हामीले बुझ्न सक्ने थिएनौँ। त्यसैले हामी यदि जन्मिसक्यौँ र जन्मिएर यो धरतीमा आइसक्यौँ, हामीले अहिलेसम्म पनि जीवित छौँ, अहिलेसम्म हामीले तमाम कुराहरू देखिराखेका छौँ, भोगिराखेका छौँ भने पनि त्यो ईश्वरलाई, त्यो परमात्मालाई हामीले धन्यवाद व्यक्त गर्नुपर्छ नै। र आजको विषयवस्तु सबैभन्दा मूल्यवान थोक के छ त भन्ने सम्बन्धमा आज हामी चर्चा गर्दैछौँ। सबैभन्दा मूल्यवान चिज के छ यो धरतीमा, यो प्रकृतिमा? सबैभन्दा मूल्यवान थोक के छ, हामी त्यसको बारेमा चर्चा गरौँ। मैले अक्सर साझा गरिराख्ने एउटा चाहिँ विषयवस्तु छ, जो मैले केही वर्ष अगाडि सामाजिक सञ्जालमा पढ्न पाएको थिएँ। चीनको एउटा हस्पिटलमा, क्यान्सर अस्पतालमा एकजना करोडपति अर्बपति जो क्यान्सर पीडित थिए, उनले आफ्नो झोलाभरि एउटा चाहिँ पैसाको ब्याग, पैसा नै पैसाले भरिएको एउटा झोला बोकेर उनी त्यो अस्पतालको एउटा चाहिँ चिकित्सकको कार्यकक्षमा जान्छन्, जो क्यान्सरको चिकित्सक थिए। उनको कार्यकक्षमा गएर अनुनय विनय गर्दै हात पाउ जोड्दै भन्छन् कि डाक्टर साहब, तपाईँलाई दिनका निम्ति मसँग थुप्रै सम्पत्ति छ, तपाईँलाई प्रदान गर्नका निम्ति मसँग तमाम सम्पदा छ, सम्पत्ति छ, कृपया मेरो ज्यान बचाइदिनुहोस्, मलाई क्यान्सरबाट मुक्त गरिदिनुहोस्। किनकि उनी त्यो अवस्थामा त्यो क्यान्सरबाट यति ग्रसित थिए कि उनी अन्तिम अवस्थामा थिए, उनको जीवन शेष धेरै शेष थिएन। उनी अन्तिम चरणमा भइसकेपछि उनी त्यसरी अनुनय विनय गर्दै पैसाको ब्याग बोकेर उनी डाक्टरकोमा पुगेका थिए र डाक्टरले उनको अनुरोधलाई स्वीकार गर्न सकेन। उनले भने कि हामीले गर्न सक्ने अब तपाईँलाई केही पनि छैन, किनकि तपाईँको क्यान्सर निकै नै चरमसम्म पुगिसकेको छ, अन्तिम स्टेजमा हुनुहुन्छ, त्यसैले अब तपाईँलाई कुनै पनि सम्पत्तिले बचाउन सक्दैन। तपाईँको अरबौँको सम्पत्ति, तपाईँको तमाम धन पैसा सम्पदा, तपाईँको शक्ति प्रतिष्ठा, कुनै पनि कुराले तपाईँलाई अब रक्षा गर्न सक्ने छैन, बचाउन सक्ने छैन। डाक्टरको यो कुरा सुनिसकेपछि बिरामी छटपटाउँछन्, रुन्छन्, कराउँछन्, विलाप गर्छन् र उनले भन्छन् कि आखिर यो सम्पत्तिको के काम, यो सम्पदाको के काम, जुन मैले जीवनभर कमाएँ त्यो पैसाको के काम, यदि यसले मलाई केही समय बढी बचाउन सक्दैन भने, यदि यसले मेरो जीवन फिर्ता दिन सक्दैन, जीवन किन्न सकिँदैन, श्वास किन्न सकिँदैन, मेरो आयु किन्न सकिँदैन भने मैले जीवनभर आफ्नो आयु खर्च गरेर, आफ्नो जीवनको प्रतिफललाई खर्च गरेर, आफ्नो जीवनको लगानी गरेर मैले यत्रो कमाएको सम्पदाको के अर्थ, के काम? किनकि आज अन्तिम क्षणमा यो पैसाले, यो सम्पदाले, यो सम्पत्तिले मलाई केही क्षण बढी बचाउन सकेन, केही क्षण बढी बाँच्ने अवसर दिन सकेन। त्यस कारणले गर्दा हामी जीवनभर सम्पत्ति कमाउनमा दौडिरहन्छौँ, सम्पत्ति जोड्नमा दौडिन्छौँ, हामीले प्राप्त गर्नमा दौडिन्छौँ, हामी हासिल गर्नमा दौडिन्छौँ, हामी एकपछि अर्को गर्दै थुपार्दै मात्रै जान्छौँ। तर त्यो कमाउने क्रममा, त्यो थुपार्ने क्रममा, त्यो जोड्ने क्रममा हामीलाई चाहिँ प्रकृतिले प्रदान गरेको, अस्तित्वले प्रदान गरेको अथवा चाहिँ त्यो परमात्माले प्रदान गरेको जीवनको यो अवसरलाई हामीले कता कता गुमाइसकेका हुन्छौँ, बिर्सिसकेका हुन्छौँ, हराइसकेका हुन्छौँ। हामीले कमाउनमै आफ्नो जीवनलाई यति व्यस्त राख्छौँ, आफूलाई यति व्यस्त राख्छौँ कि जिउने फुर्सद नै हामीलाई हुँदैन, हामीले जीवन बिर्सिएका हुन्छौँ। तर जुन कुराको निम्ति हामीले जीवनलाई यसरी सधैँ लगानी गरिराख्यौँ, जीवनलाई दाउमा राखिराख्यौँ, हाम्रो आयुलाई, हाम्रो अवसरलाई, हाम्रो प्रतिपललाई जुन कुराका निम्ति हामीले सधैँ समर्पण उपस्थित दर्शकहरूले थुप्रैले हात उठाउनुहुन्छ, किनकि पैसाप्रति सबैको चाह उति नै हो, पैसाप्रतिको सबैको रुचि, सबैको इच्छा उति नै हो। त्यसैले गर्दाखेरि धेरै मानिसहरू उपस्थित हुनुहुन्छ, धेरै मानिसहरूले चासो राख्नुहुन्छ, हात उठाउनुहुन्छ पैसा लिनको लागि। सबैले भन्नुहुन्छ म लिन्छु, म लिन्छु। है, पैसा देख्यो भने महादेवको त तीन नेत्र खुल्छ भन्छन्, मान्छे के नै चिज हो र। अनि त्यति बेला ती प्रशिक्षकले त्यो पैसालाई आफ्नो मुठीभित्र कुच्याउँछन्, बेसरी लगाएर दबाउँछन्, ताकि त्यो पैसाको स्वरूप बिग्रियोस्, त्यो पैसाको आकार बिग्रियोस्। त्यो कच्याकुचुक परेको, त्यो स्वरूप बिगारेको, स्वरूप हराएको पैसा पनि फेरि उनले देखाउँदै भन्छन् त्यो प्रशिक्षकले, अब पनि तपाईँहरूमध्ये को कसले पैसा लिन चाहनुहुन्छ? तब पनि त्यति नै मानिसले हात उठाए जति पहिला उठाएका थिए। त्यति नै मान्छे इच्छुक भए लिनका निम्ति जति पहिले भएका थिए। त्यति नै मान्छेहरूले रुचि देखाए जति पहिला त्यो नोट स्पेसल रहँदाखेरि, त्यो नोट नयाँ हुँदाखेरि रुचि देखाएका थिए। अब फेरि पनि त्यो प्रशिक्षकले त्यो नोटलाई भुइँमा फाले, आफ्नो खुट्टाले किचिमिची पारे, आफ्नो खुट्टाले बजारे, त्यसमा धुलो लाग्यो, माटो लाग्यो, त्यो फोहोर भयो। अनि त्यो पैसा उठाएर फेरि उनले भने कि अब पनि तपाईँहरूमध्ये कसले पैसा लिन चाहनुहुन्छ? अचम्म त के भयो भने तब पनि त्यति नै मान्छेहरूले हात उठाए जति पहिले देखिएका थिए। अब पनि त्यति नै मान्छेले चासो राखे जति पहिला चासो राखिएका थिए। अब पनि त्यति नै मान्छेहरूले रुचि देखाए जति मान्छेले पहिला रुचि देखाएका थिए। अझ भनौँ, त्यो हलमा उपस्थित सबैजनाले त्यो पैसा लिनका लागि रुचि देखाए। अनि त्यति बेला प्रशिक्षकले भन्छन् कि आज यो प्रयोगबाट म तपाईँहरूलाई एउटा महत्त्वपूर्ण सन्देश दिन चाहन्छु। यो 1000को नोट, यो पैसा जो सुरुवातमा यसको मूल्य जति थियो त्यति नै कायम रह्यो जब मैले यसलाई चाहिँ हातमा किचिमिची पारेको थिएँ, कुच्याएको थिएँ।
र फेरि पनि यो पैसाको मूल्य त्यति नै रह्यो जब मैले यसलाई पाउमा कुल्चिएको थिएँ, धुलोले लपेटिएको थियो। त हाम्रो जीवन पनि त्यस्तै नै हो। हरेक अवस्थामा जीवनको मूल्य उही रहन्छ, जसरी कि यो पैसाको मूल्य हरेक अवस्थामा उही रहन सकेको छ। हाम्रो जीवनमा थुप्रै किसिमका आरोह अवरोहहरू आइरहन्छ, थुप्रै किसिमका दुःखहरू आइरहन्छन्, तनावहरू आइरहन्छन्, हारहरू आउँछन्, जितहरू आउँछन्, कहिले उकाली आउँछन्, कहिले ओह्राली आउँछन्, कहिले भन्ज्याङ आउँछन्, कहिले चौतारी आउँछन्, कहिले कहाली लाग्दा रात आउँछन्, कहिले रमाइला दिनहरू पनि आउँछन्। हाम्रो जीवनमा थुप्रै किसिमका घुम्तीहरू आउँछन्, मोडहरू आउँछन्। हामीले चाहेको कुराहरू पनि आउँछन्, नचाहेको कुराहरू पनि आउँछन्। अझ भनौँ, जीवन त त्यस्तो चिज हो जो चाहेको भन्दा धेरै नचाहेका चिजहरू आउँछन्। हामीले अपेक्षा गरेको भन्दा इतरको कुराहरू जीवनमा धेरै उपस्थित भइरहन्छन्, धेरै घटित भइरहन्छन्। हामीले चाहेको एउटा हुन्छ तर पाएको अर्कै हुन्छ। हामीले हासिल गर्न चाहेको, हामीले उद्देश्य राखेको कुरा एउटा छ, तर जिन्दगीले, अस्तित्वले, समयले, प्रारब्धले हामीलाई अर्कै कुरा प्रदान गरिदिन्छ। तब पनि हरेक अवस्थामा जीवनको मूल्य आखिर उही नै हुन्छ। हामी जति बेला हारेका हुन्छौँ त्यति बेला आफूलाई चाहिँ आफ्नो भाग्यलाई सराप्छौँ, हामी जीवनलाई सराप्छौँ, यहाँसम्म कि हामी ईश्वरलाई पनि सराप्छौँ। जो ईश्वरको हाम्रो कुनै पनि जीवनको स्थितिसँग जुन ईश्वरको कुनै पनि लेनदेन छैन, कुनै हिसाब छैन, कुनै उसको महत्त्व छैन, उसको कुनै सहभागिता छैन, तर पनि हामी त्यो ईश्वरलाई सधैँ गाली गरिरहन्छौँ, सरापिरहन्छौँ। जति बेला हाम्रो रुचि अनुसारको, हाम्रो चाहना अनुसारको जीवन पाएका हुँदैनौँ अथवा चाहिँ हाम्रो इच्छा अनुसार कुनै कुरा घटित भइराखेको हुँदैन। तर हामीले बुझ्नै पर्ने कुरा के रहेछ त भन्दा कुनै पनि अवस्थामा जीवनको मूल्य जीवन नै रहन्छ। जीवन जति हामी सफल हुँदाखेरि सर्वोत्तम थियो, सर्वश्रेष्ठ थियो, हामी असफल हुँदाखेरि पनि त्यसको मूल्य त्यति नै छ। एउटा खेल हार्दैमा हाम्रो जीवन समाप्त हुँदैन, एउटा व्यवसाय असफल हुँदैमा हाम्रो जीवन समाप्त हुँदैन, एउटा सम्बन्ध टुक्रिँदैमा, धराशयी हुँदैमा हाम्रो जीवन समाप्त हुँदैन। हामीले चाहेको, हामीले देखेको सपना, एक दुई सपना पुरा नहुँदैमा हाम्रो जीवन नष्ट भइसक्दैन, त्यो मूल्यहीन भइसक्दैन। त हामीले सदैव ख्याल राख्नुपर्ने कुरा यो हो, हामीले सदैव मान्नुपर्ने कुरा यो हो, बुझ्नुपर्ने कुरा यो हो। हामी भयौँ त कस्तो भन्दाखेरि जति बेला हाम्रो चाहिँ इच्छा अनुसारको हुन्छ हामी सफल हुन्छौँ, हामी सम्पन्न हुन्छौँ, हामीले कमाउँछौँ, हामी जमाउँछौँ, त्यो बेला हामी यति धेरै खुसी हुन्छौँ कि त्यो आफूले आफूलाई सम्हाल्न सकिने अवस्था हुँदैन। त्यही अवस्थामा मान्छेलाई धेरै अहङ्कार चढ्छ, घमण्ड चढ्छ। त्यही अवस्थामा मान्छे असफल हुँदाखेरि, कमजोर हुँदाखेरि जति गल्ती गर्न सक्दैन त्योभन्दा थुप्रै गल्ती गर्छ जति बेला ऊ सफल हुन्छ, जति बेला ऊ सक्षम हुन्छ, जति बेला उसले प्राप्त गर्छ त्यो बेला उसले अझै धेरै गल्तीहरू गर्न सक्ने हुन्छ। त्यस कारणले गर्दा जीवन हरेक अवस्थामा एउटै कुरा हो, चाहे हामी हारौँ चाहे जितौँ, चाहे रात्रिमा हौँ चाहे दिनमा हौँ, चाहे शिशिरमा हौँ चाहे वसन्तमा हौँ, चाहे झरीमा हौँ चाहे गर्मीमा हौँ, चाहे हामी मरुभूमिमा हौँ चाहे हिमालयमा, चाहे फुलबारीमा हौँ चाहे भिरपाखारमा, हरेक ठाउँमा हाम्रो जीवनको मूल्य उही छ, हाम्रो जीवनको स्थिति उही छ, हाम्रो जीवनको गरिमा उही छ, महत्त्व उही छ। हामीले यदि कसैले जीवनलाई कमजोर बनाएको छ भने, जीवनलाई मूल्यहीन बनाएको छ भने यो हामी आफै हो। हामी बाहेक अरू कसैले हाम्रो जीवनलाई मूल्यहीन बनाउन सक्दैन। हाम्रो जीवनको मूल्य हामी बाहेक अरू कसैले घटाउन सक्दैन, हामीले बाहेक अरू कसैले कमजोर गराउन सक्दैन। त्यसैले हामीले सदैव ख्याल राख्नुपर्ने कुरा यही हो कि हाम्रो जीवन हरेक अवस्थामा महत्त्वपूर्ण छ, हरेक अवस्थामा मूल्यवान छ, हरेक अवस्थामा यसको गरिमा सर्वोच्च छ, किनकि यो मानव जीवन यति दुर्लभ छ, यति महत्त्वपूर्ण छ। सायद त्यो परमात्माले, त्यो अस्तित्वले, त्यो ईश्वरले धेरै सोचेर बनाएको जीवन हुन सक्छ यो। अनि सम्पत्तिले जीवन किन्दैन, जुन प्रसङ्ग हामीले अघि साझा गरिसकेका छौँ। र जीवनको मूल्य परिस्थितिले निर्माण गर्दैन, कुनै पनि परिस्थितिले जीवनको मूल्यलाई निर्माण गर्न सक्दैन। हामी हरेक अवस्थामा मूल्यवान नै छौँ, हरेक अवस्थामा हाम्रो जीवनको श्रेष्ठता कायम नै रहन्छ, हामी महत्त्वपूर्ण नै छौँ, हाम्रो जीवन महत्त्वपूर्ण छ, हामीले जीवन प्राप्त गरेका छौँ।
त्योभन्दा महत्त्वपूर्ण कुराहरू केही हुन सक्दैन। हामी यो संसारमा उपस्थित हुन पाएका छौँ, बाँच्न पाएका छौँ, त्योभन्दा महत्त्वपूर्ण कुराहरू केही हुन सक्दैन। आज तपाईँ हाम्रो भेट भएको छ, यसरी कुरा गर्न पाइएको छ, चर्चा गर्न पाइएको छ। यो भनेको पनि एउटा मूल्यवान परिस्थिति हो। यो पनि जीवनको एउटा महत्त्वपूर्ण मोड हो। यदि हामी जन्मेकै हुने थिएनौँ भने हामी यसरी भेटिने पनि थिएनौँ, जोडिने पनि थिएनौँ। हर अवस्थामा जीवन नै मूल्यवान छ, जीवनभन्दा माथि अरू कुनै चिज छैन।